नारायणगढ मोगलिन सडक खण्डको सिमलतालमा गत असार 28 गते पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुई बसका यात्रुमध्ये अहिलेसम्म 23 जनाको शव फेला परेको छ। प्रहरीका अनुसार 23 मध्ये 14 जना शवको शनाखत भएको छ भने 9 जनाको शनाखत हुन बाँकी छ। शनाखत हुनेमा भारतका ऋषिपाल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुमार माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सजाद अन्सारी, चितवन भरतपुरका सुदीप विका, बाराका परमानन्द पण्डित, चन्द्रनिगापुरका किशोर कुमार चौधरी, रौतहटका अशोक कुमार यादव र ऋषि कुमार सिंह, भारतका विवेक कुमार, सर्लाहीका जितेन्द्र राम महरा, पर्साकी चन्द्रप्रभा कुमारी र रौतहटकी अमृता कुमारीको शव शनाखत भएको छ। अरू 5 जना पुरुषको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। असार 28 गते शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँको लागि छुटेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरको लागि छुटेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्सको बस पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका थिए। दुवै बसमा गरी 65 यात्रु रहेकामा 3 जनाले आफूलाई बचाएका थिए। अझै कम्तीमा 39 जना यात्रु बेपत्ता छन्।